रेकर्ड सुरु भइसक्यो। मैले यसलाई चाहिँ पज।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हरि ओम, प्रणाम, नमस्कार सम्पूर्ण सहृदय सत्सङ्गीहरू। फेरि हामी सत्सङ्गका अनुभवहरू सेयर गर्न जुटेका छौँ, जुट्ने सौभाग्य पाएका छौँ। हामी विभिन्न ठाउँमा आफ्नो ठाउँमा छौँ अनि ठाउँबाट कोही पर कोही के हुँदा पनि यसको निरन्तरता चाहिँ हुन पाइरहेको छ। यही क्रममा हामी अघिल्लो हप्ता सबैजना आफ्नो क्षेत्रमा लागेका र सहभागी हुन नपाएको र त्यसको अर्को हप्ता नेक्स्ट विक जोइन हुने भनेर आशिषजीले जुन भन्नुभएको थियो, आज हामी सहभागी हुन पाएका छौँ। म चाहिँ अहिले नेपालमा आएको छु, आफ्नो घरमा बसेर यहाँहरूसँग जोडिरहेको छु। हजुर, अहिले म आफ्नै अनुभूतिका कुराहरू कतिपय कुराहरू शब्दमा व्यक्त गर्ने कुरा पनि हुने होइन रहेछ, र पनि यो प्रक्रिया चाहिँ के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने कुरा छोटो म विपासनाको बारेमा अघिल्लो हप्ता जान पाएको थिएँ, त्यसकै बारेमा चाहिँ छोटकरीमा भन्ने कोसिस गर्छु। विपासना चाहिँ सामान्यतया 10 दिनको हुने गर्छ अनि 10 दिनको एटेन्ड गरिसकेकाहरूकोले चाहिँ एक दिनको अथवा 3 दिनको पनि एटेन्ड गर्न पाइन्छ। म चाहिँ 3 दिनको एटेन्ड गर्न गएको थिएँ। 3 दिनको भने तापनि मेरो चाहिँ 5 दिनको भएको थियो। म एक दिनको भोलिन्टियर अनि एक दिन अगाडि नै जानुपर्ने कारणले गर्दा म अलि अगाडि नै जान पाएँ। र विपासना भनेको चाहिँ 4 बजे एउटा बेल बज्छ। 4 बजे बिहान बेल बजिसकेपछि 4:30 बजे रेडी भएर आफू हलमा गइन्छ। 4:30देखि 6:30 बजेसम्म हलमा मेडिटेसन हुन्छ अनि 6:30 बजेदेखि 7:15सम्म चाहिँ ब्रेकफास्टको लागि टाइम हुन्छ। अनि 8 बजेपछि अर्को मेडिटेसन सुरु हुन्छ हलमा, त्यसपछि 8देखि 9 यो क्रमले अगाडि बढ्छ र 11 बजे लन्च टाइम हो। 11देखि 12, किनभने यो मध्याह्नभन्दा अगाडि नै सकाउनु पर्ने लन्चको कामहरू, खाने पिउने कामहरू लन्च अगाडि नै सकिन्छ। अनि यो लन्चपछि त्यो नै खाना हो दिउँसभरिको लागि, साँझमा खाना हुँदैन। अनि त्यो चाहिँ नोबेल साइलेन्स हुन्छ, बोल्न कोहीसँग पाइँदैन, गाडीको साँचो मोबाइल पहिले ह्यान्डओभर गरेर बसिएको भइन्छ एक प्रकारको साधुको अवस्थामा। अनि बस्ने क्रममा पनि एउटा सिमाना तोकिएको हुन्छ, त्यो सिमाना क्रस गरेर जान पाइँदैन। त्यो पञ्चशीलको लाई पालना गरेर नै त्यहाँ बस्ने भएको हुनाले अनि त्यो बसिन्छ। बस्दाखेरि अनि हरेक घन्टामा यो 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 भन्ने अब एभ्री आवर 5 मिनटको ब्रेक छँदैछ। एभ्री आवर भनौँ, एभ्री 1.5 घन्टामा चाहिँ 5 मिनटको ब्रेक। त्यो यो क्रम चाहिँ 9 बजीसम्म चलिरहन्छ र 9-10 बजे अनि फेरि विश्राम, अनि फेरि अर्को दिन 4 बजीबाट काम सुरु भइहाल्यो। यो चाहिँ एक प्रकारले यो रिल्याक्सेसन भनेर पनि कतिले भनेको सुनियो, यो रिल्याक्सेसन होइन, काम धेरै कडा हुन्छ। जति सजग हुन सक्यो, जति सतर्क हुन सक्यो, जति आफूले फोकस हुन सक्यो, त्यति चाहिँ त्यो प्रति डुब्न आफू पाइने, एकाग्र बढी हुन पाइने भएको हुनाले काम धेरै नै गर्नुपर्ने हुन्छ त्यहाँ। त्यो चाहिँ रिल्याक्सेसन प्रक्रिया होइन भन्न मिल्दैन, तर जुन रिल्याक्स भनेर आजको बेलामा भन्ने गरिन्छ, म त यसरी बसेँ, यो यस्तो भयो अनि शान्त भएँ भने शान्त शान्त नै भइन्छ, नबोल्नु भनेकै शान्त हुनु हो। अनि नबोल्दाखेरि जुन चञ्चल हुन्छ मन, त्यसलाई रोक्न सक्नु चाहिँ त्यसको लागि काम गर्नुपर्छ, त्यो काम नै त्यहाँ गर्ने हो। र एक एक घन्टाको जुन डिस्कोर्स सुनाइन्छ अनि त्योबाट गाइडलाइन्स लिँदै अगाडि बढ्ने प्रक्रिया हो यो। मैले चाहिँ छोटकरीमा यसलाई यसै भन्न खोजेँ। हजुर शिवजी, अब यहाँको केही कुरा सुनौँ, यहाँको के अवधि के कस्तो रह्यो?
ए हजुर, विदुरजी, ठिक छ सबै। हाम्रो त्यो बोटको कुरा भन्दा पनि अब कति छ मिनट हाम्रो टाइमिङ?
टाइमिङ हामी सबैले एक राउन्ड लगाउँ। अब टाइमिङको 8-10 मिनट कुरा गर्दाखेरि।
हुन्छ। ए ल, हुन्छ हुन्छ। त्यसो भने खास यो बोट क्रुज किन गरे भन्दाखेरि चाहिँ अब यो महाराजहरू साधु सन्तहरू किन हामीहरू धाममा चाहिँ गइराख्न होइन अब भ्याइँदैन त्यति। साधनाहरू गर्ने मान्छे चाहिँ धामवास भनेर one of the main potent हाम्रो चाहिँ स्पिरिचुअल साधकहरूको चाहिँ one of the most important things चाहिँ धामवास भनेर पनि भनिएको छ। अब धामवास हामी वृन्दावनमा गएर बस्न प्र्याक्टिकल्ली मिलेको छैन होइन, मायापुर धाम, वृन्दावन धाम होइन, द्वारका धाम, जहाँ पनि अब धामहरूमा गएर बस्न चाहिँ नमिल्ने हुनाले अनि महाराजहरू चाहिँ सन्यासीहरू उहाँहरू चाहिँ किन ट्राभल गर्नुहुन्छ भन्दाखेरि 82 वर्षको उमेरमा पनि अहिले चाहिँ उहाँको सेड्युल हेर्ने हो भने यहाँ मेलबर्नमा 2 हप्ताको लागि आउनुभएको थियो। हरेक दिन 3-4वटा प्रोग्रामहरू, 4-5वटा प्रोग्रामहरू थियो। त्यसमाथि पनि अझै कस्तो भने एक दिन बेन्डीको 2 घन्टाको ड्राइभ, त्यसपछि बोटमा 5-6 घन्टाको होइन, 82 वर्षको मान्छेलाई त्यस्तोमा किन गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ धाम नै, किनभने उहाँहरूको आफ्नो भगवद् गीताको भागवतमको जुन शास्त्रहरूको चाहिँ विधि छ, विधि अनुसार नै उहाँहरूले चाहिँ जिउनु भएको र भगवान्को चाहिँ जुन भगवान्ले भनेअनुसार नै उहाँहरूले जुन भन्ने मात्रै होइन कि त्यसलाई चाहिँ एक्चुअली प्र्याक्टिकल्ली आफ्नै लाइफमा चाहिँ त्यसलाई चाहिँ जिउनु भएको र उहाँहरू चाहिँ भगवान्को आफ्नै एउटा चाहिँ रिप्रेजेन्टेटिभ भनौँ न, उहाँको भगवान्को चाहिँ भक्त भावनाले भक्तहरूलाई कसलाई भगवान्ले विश्वास गर्नुहुन्छ भन्दा भक्तहरूलाई नै दिनुहुन्छ रेस्पोन्सिबिलिटी पनि होइन, आफ्नो भगवान्को बाणीहरू चाहिँ पुर्याउने पनि जनसमुदायमा पुर्याउने रेस्पोन्सिबिलिटी पनि भगवान्ले चाहिँ उहाँ भक्तहरूलाई नै दिनुहुन्छ। त्यही भएर भक्तहरू नै आएपछि त्यो धाम नै उहाँहरूले चाहिँ लिएर आउनुहुन्छ। अनि त्यही भएर अनि कन्सेप्ट के थियो भने बोटलाई पनि एउटा जुन क्रुज छ बोट, त्यसलाई नै धाम बनाउने आज भनेर डेकोरेसन त्यस्तै अनुसारको थियो। अनि त्यसपछि वातावरण त्यस्तै थियो, साधु सन्तहरू त्यस्तै हुनुहुन्थ्यो। अनि प्रसादहरू भगवान् मन्दिरमा अफर गरेको भगवान्लाई चढाएर लगेको प्रसादहरू त्यहाँ चाहिँ वितरण गरिएको थियो र सबै वातावरण चाहिँ एउटा कुनै धामभन्दा चाहिँ कम थिएन। अनि त्यही भएर त्यस्तो वातावरणमा चाहिँ कीर्तनहरूको प्रोग्राम अर्गनाइज गरिएको थियो। अनि त्यति नै हो खास। अब मेन कलियुगमा, अब कलियुगको लागि चाहिँ जस्तै सत्ययुगमा होइन ध्यान, भगवान् विष्णुको ध्यान गरिन्थ्यो, त्यसबाट पुण्य आउँथ्यो होइन। त्रेतायुगमा चाहिँ ठुला ठुला चाहिँ अनुष्ठानहरू, यज्ञहरू गरिन्थ्यो, त्यसबाट चाहिँ पुण्य पाउँथे, पुण्य पाइन्थ्यो। अब द्वापर युगमा आएर चाहिँ मन्दिरहरूमा पूजा गर्ने, ठुला ठुला चाहिँ प्रोग्रामहरू राख्ने होइन, पूजापाठहरूको ठुल्ठुलो यस्तोहरू चाहिँ भगवान्को भव्य रूपले चाहिँ स्वागत सत्कार पूजापाठ हुन्थ्यो भने अहिले चाहिँ सबै यो कलियुगमा चाहिँ यो कुनै पनि यो प्र्याक्टिकल चाहिँ प्र्याक्टिकल्ली हेर्दाखेरि हामीहरूले हजारौँ वर्ष ध्यान गर्ने, सयौँ वर्ष ध्यान गर्ने, इभन हजुरलाई 10 दिन ध्यान गर्नलाई पनि होइन त्यत्रो समय निकालेर जानुभयो, that's great. हामीहरू आफैलाई 10 दिनको लागि जानु, मोबाइल फोन र कार चाहिँ ह्यान्डओभर गरेर भनेको पनि यो पनि ठुलै एउटा च्यालेन्जै हुन्छ। त्यस भएर त्यही भएर अब कलियुगमा चाहिँ अब ठुल्ठुलो यज्ञहरू गर्नु, ठुल्ठुलो होइन पूजापाठहरू, ठुल्ठुलो प्रोग्रामहरू गर्नु पनि यो चाहिँ प्र्याक्टिकल्ली छैन। प्र्याक्टिकल्ली गरे पनि पण्डित पनि त्यस्तै खालको पाइँदैन होइन, शुद्ध पण्डितहरू त्यस्तै आचरण अनुसार जिउने पण्डितहरू पाइँदैन, त्यस्तै अनुसार सरसामानहरू पाइँदैन, त्यो शुद्ध वातावरण हुँदैन। त्यसले गर्दाखेरि हरिनाम कीर्तन नै कलियुगको लागि चाहिँ यो मेथड हो भनेर मुक्ति पाउने होइन साधनाको चाहिँ एउटा मेन एउटा चाहिँ मिडियम वातावरण चाहिँ त्यस्तो भएको थियो। अनि त्यसैमा गएर हामीहरू त्यसैमा मस्त थियौँ। त्यति नै भने मैले, धेरै भनिनँ, सबैजनालाई सेयर गर्न दिउँ। हरे कृष्ण।
हरे कृष्ण। यही क्रममा हजुर आशिषजी, अब हामी यहाँको स्वाध्यायको यहाँको कुराहरू सुनौँ, त्यसपछि फेरि हामी अगाडि बढ्छौँ। हजुर आइफोन यस।
हजुर, यो को जोडिनु भयो है?
जोडिनु भएको छ सायद।
आइफोन ए हाम्रो समीरजी हो।
नमस्ते नमस्ते सर।
ए आइफोन 6। हजुर हजुर, नमस्कार नमस्कार, हरिओम। एकदम मिठो प्रसङ्गको कुराहरू सकियो विदुरजी र यतापट्टि शिवजीको।
हो,
अब मेरो गफमा चाहिँ यहाँ आइपुग्नु भयो।
ठिकै छ। होइन बिर्सिएछु कि आज अस्ति लास्टमा चाहिँ अस्ति उ गर्दाखेरि चाहिँ हजुरले त्यहाँ उ भन्नुभएको थियो, आज त
हजुर हजुर।
हजुर हजुर।
लास्ट भन्ने उ थियो, आज त उनी भएन। यसो हेरेको अहिले ठ्याक्क मोबाइल हेर्दाखेरि पो ठ्याक्क फेरि त्यो सफ्टवेयर ऊ भएछ क्या, त्यो अब ऊ गर्न खोजेको कि डाटा नभएर जुम त्यो नचलाएपछि यस्तो हुँदो रहेछ।
हजुर, ए ठिकै छ, हामी रेकर्डिङमै छौँ, सत्सङ्ग अन नै छ, त्यही भएर लागिहाल्यो।
हुन्छ हुन्छ सर, हस् म हजुर। हस् सर, म हस् सर।
अब हामी राउन्डमै छौँ कुरा गर्नमा।
हस्।
विदुरजीले उहाँको विपासनाको बारेमा केही भन्नुभयो, शिवजीले आफ्नो एक हिसाबको धामकै वर्णन नै धाममै गएको आनन्दको यसो सानो एउटा विवरण सुनाउनु भयो। अनि अब मेरो त खास त्यस्तो केही पनि छैन। म दुईजनालाई नै बरु प्रश्न सोधौँ कि आफ्नो केही भन्दा मेरो त खासै त्यस्तो केही भन्नुपर्ने त छैन। तर मेरो गत महिनाको एउटा सानो एउटा किस्सा चाहिँ यहाँलाई सुनाउँछु, आफ्नै अनुभव। पहिलो कुरो त विदुरजीलाई एउटा सानो प्रश्न, यो जुन यहाँ पहिला 10 दिने जुन प्रोग्राम जानुभयो र यो 3 दिने प्रोग्राम जानुभयो, यही प्रोग्रामभरिमा बसुन्जेलमा उहाँ जुन मनलाई शान्त गराउने एउटा प्रक्रिया होइन, पहिला आचरण कुनै पनि कर्मलाई घटाउने प्लान भयो, पहिला जाने बित्तिकै सबै कुराहरू त्यागेर छोडेर फोनहरू सबै कुरा गाडीहरू राखिदिइसकेपछि कर्म सम्बन्धी त अब धेरै कुराहरू कम भए, कसैलाई फोन गर्न मिल्ने, केही काम गर्न मिलेन। अब यही कार्यले यहाँको मनलाई कतिको सन्तुलित र कतिको स्लो डाउन गर्न सक्यो कि मन उत्तिकै चञ्चल भइरह्यो? मेरो प्रश्न त के भने मनको चाञ्चल्यलाई हटाउनको लागि कर्म घटाउँदाखेरि मनको चाञ्चल्य घट्छ कि घट्दैन कि बढ्छ, यो एउटा प्रश्न यहाँलाई। अनि म शिवजीतिर जान्छु, मेरो टाइम चाहिँ यहाँ दुईजनालाई प्रश्नमा।
हजुर हजुर, आशिषजी, होइन एकदमै बहुत राम्रो र सान्दर्भिक अनि मूल च्यालेन्जमै यहाँले समात्नुभयो। मूल जरो नै त्यही नै हो। मन चञ्चल भएन भनेदेखि चञ्चल मनको स्वभावले कामै गरेन। मन चञ्चल हुनुपर्छ, हुन्छ नै, भएको कुरालाई एज it is जस्तो छ त्यस्तै हेर्ने हो, त्यसमा अलिकति थपघट गर्ने होइन। अनि त्यही मनलाई कस्तो एकदम राम्रो, फेरि तपाईँलाई धन्यवाद दिन मन लाग्यो मलाई, किनभने मूल कुरैमा ठ्याक्कै समात्नुभयो क्या यहाँले। अनि त्यही चञ्चल मनलाई चाहिँ धेरैतिर छरिया हुन्छ, अनि एकाग्र हुन खोज्यो फेरि भाग्छ, फेरि भाग्छ, फेरि भाग्छ, अनि भागेकोमा पछुतो नमान्ने, त्यही भागेको मनलाई चाहिँ फेरि एकाग्र गर्ने कहाँ त भन्दाखेरि पहिलो 10 दिनको बसाइमा चाहिँ पहिलो 3 दिन चाहिँ आनापाना जुन चाहिँ ब्रिदिङ, त्यो पनि जस्तै यो नोस्ट्रल एरियामा मात्रै फोकस गर्ने, आएको गएको आफूले अलिकति फोर्स नगर्ने, लिनलाई पनि बल नगर्ने, फाल्नलाई पनि बल नगर्ने, फाल्दाखेरिको संवेदना कस्तो गरिरहेको छ त यो यही एरियामा एउटा सेक्युरिटी गार्डको रूपमा त्यो आएको गएको निहालेर बस्ने, मनलाई चाहिँ छरिएर बसेको मन जुन छ सबैतिर छरिएको मन त्यो एकाग्र भएर टक्क यहाँ आएर अनि गर्दा फेरि भाग्छ, अनि फेरि त्यसलाई चाहिँ ए त हातमा तेरो लौरो खोइ भनेर आफूले आफैलाई लौरो समातेर आयो, चिसो आयो, यहाँसम्म ठोकियो। अब कतिसम्म हेर्न सकिन्छ त्यही फोकस भएर बस्ने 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 बस्ने, त्यसलाई आनापाना भन्छ। र पहिलो 3 दिन चाहिँ एकदमै कठिन कठिन किन भनेदेखि यो मैले अघि नैको प्रसङ्गमा पनि भनेको थिएँ, यही बेलामा हो मान्छेले छोडेर भाग्ने, यो ध्यानबाट ओहो यो मेरो बसको कुरा होइन रहेछ भनेर छोडेर हिँड्ने भाग पनि यही हो। अनि छोड्ने कुरामा अर्को नि एउटा जोड्न मन लाग्यो मलाई, हामी त्यहाँ 21 जनामा 3 जना 4 जनाले ती 3 दिनको कोर्स पनि छोडेको पाएँ मैले। अचम्म लाग्यो, बोल्न पाइँदैन, सँगै बसेको देब्रेतिर बसेको साथी छैन होइन। अनि किनभने धेरैको शारीरिक समस्या, मानसिक समस्या, अरू के अरू के अरू के हुँदो रहेछ र त्यो सामान्य कुरा ध्यान ए ध्यान गर्ने रिल्याक्स गरेर आउने हो भनेर जुन प्रकारले हेरिन्छ त्यो मात्रै प्रक्रिया होइन रहेछ। त्यो कठिन, मान्छेलाई आधी घन्टा यसरी बस्न कति गाह्रो हुन्छ, त्यो नन स्टप यसरी बसिरहनु भनेको, अनि खुट्टा दुख्ने, अनि सर्कुलेसन कम भएको जस्तो लाग्ने, त्यही भएर यो मेन्टल्ली फिजिकल्ली धेरै रेडी हुनुपर्ने र यो मन चञ्चल, अनि त्यही मनको कुरामा चाहिँ अब मनले ओहो ल भएन सर यहाँ बसेर केही हुँदैन, म जान्छु घर गएर आनन्दले सुत्छु भन्ने खालको दिमागमा आयो र अनि त्यसलाई चाहिँ फाइनल गाँठो पाऱ्यो भने त अनि छोडेर हिँड्नु पऱ्यो। त्यही भएर यो सबै कुरालाई चाहिँ मेन्टल्ली पहिला रेडी हुनुपर्दो रहेछ। म चाहिँ यहाँ यो अवधिमा गएपछि म यसकै लागि गएको हो, म फोकस हुनुपर्छ, मैले काम गर्नुपर्छ यसमा भनेर बस्दाखेरि मन भाग्छ, फेरि ल्यायो, फेरि भाग्छ, फेरि ल्यायो, फेरि भाग्छ, फेरि ल्यायो। किनभने हाम्रो लामो अवधिसम्म चाहिँ यो मनलाई कहाँ पुगेको छ भनेर हेर्ने, कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने भन्ने बेग्लै कुरा भयो, कन्ट्रोल गरेर गरिँदैन। जस्तो छ जहाँ पुगेको छ त्यसमै एज it is हेरेर फेरि आफ्नो ए म त अहिले यो पो हेर्न लागेको छु त, मेरो काम भनेको सास हेर्ने, आएको गएको मात्रै हेर्ने हो भनेर फेरि फिर्ता ल्याएर गर्दै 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 3 दिनपछि चाहिँ बल्ल अलिअलि सेपमा आउँछ र अनि चौथो दिनमा गएर विपासना सुरु हुन्छ, जुन चाहिँ त्यो समवेदनाले टुप्पीदेखि पैतालासम्म शरीरमा के के तपाईँको समवेदना भइरहेको छ त सर हेरेर जाँदाखेरि त्यो त्यो एक्सपिरियन्स चाहिँ आफैले गर्नुपर्ने एक्सपिरियन्स हो। अहिले कसैले कथा भनेर यस्तो भनेर यस्तो भनेर हुने कुरा होइन। कथा भनेर भन्ने कुरा चाहिँ सुनेका घोकेका कण्ठ गरेका कुराहरू भनेर ए यसले जाने रहेछ भन्ने कुरा हुन्छ। यो कुरा पनि चाहिँ जाने रहेछ भनेर भन्ने हो भने यसमा रङ हाल्न लागिन्छ। रङ हाल्ने कलरफुल पार्ने चिज होइन यो। त्यही भएर आजसम्म कसैले यहाँले त्यो ध्यान गरेको फोटो के गरेको फोटो भनेर जुन देखिन्छ त्यो मलाई पर्सनल्ली चाहिँ ध्यान गरेको फोटो हुँदैन। मान्छेको हाँसेको फोटो हुन्छ, नाचेको फोटो हुन्छ, रिसाएको फोटो हुनु, रिसाएको भनेको म हाँसेको फोटो खिच अथवा म रिसाएको फोटो खिच, म सुतेको फोटो खिच भनेर खिच्न सकिएला। ध्यान गरेको फोटो खिच्नु भने चाहिँ अरूलाई भ्रममा पार्नु हो भन्ने लाग्छ मलाई। ध्यान गरेको फोटो हुँदैन। ध्यान गर्ने बसेको पोस्चरको फोटो हुनसक्छ, यो त्यो भनेको योगाको पोस्चर भयो, त्यसको फोटो हुनसक्छ, ध्यान गरेको पोस्चर हुँदैन। अब यो मनको कुरामा ब्याक आउँदाखेरि चाहिँ मूल च्यालेन्ज भनेकै त्यही हो, त्यसलाई शान्त पार्ने अथवा त्यसलाई एकाग्र गर्ने र एकाग्र गर्ने प्रक्रियामा ठुलो च्यालेन्ज हो। त्यो 3 दिनसम्म लगातार गर्दै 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 गएपछि त्यसमा काम हुँदो रहेछ कि त्यसकै लागि चाहिँ एकाग्र हुनको लागि नै मेरो सबै बन्धनहरूबाट म टाढा हुन्छु भनेर सबै अब आजको बेलामा इन्टरनेटबाट टाढा रहेर अथवा भनौँ नोबेल साइलेन्स, कम्प्लिट साइलेन्स, कोहीसँग बोल्नै पाइएन, गुरुसँग बाहेक, गुरुसँग पनि तोकेको टाइम 12 बजेदेखि 1 बजेसम्मको टाइममा गुरुसँग प्रश्न गर्ने विदिन 5 मिनट, त्यो पनि फिलोसफिकल होइन, आफ्नो एक्सपिरियन्सको बारेमा, आफूलाई केही प्रब्लमको बारेमा केही छ भने त्यो बेलामा बोल्न पाइन्छ। त्यही मनको चञ्चलताको कुरा पनि मैले के गर्न सकिन्छ, म यस्तो भएँ भनेर सोध्न अथवा कुनै पनि कुरा चाहिँ आफू अड्किया छ भने त्यही बेलामा बोल्न पाइने हो। नभएदेखि त्यो पनि पार्टिकुलर गुरुसँग मात्रै, त्यही एकजना गुरु हुनुहुन्छ त्यो ड्युरेसनभरि। उहाँ चाहिँ गुरु भनेको फेरि assistant teacher, he is not a teacher. Teacher भनेको चाहिँ हाम्रो एसएन गोयङ्का, सत्यनारायण गोयङ्का, जसको आवाज रेकर्ड भएको छ, उहाँ नै चाहिँ मूल गुरु हो। अनि मूल गुरु भनेर चाहिँ यसमा यो परम्परा त्यो परम्परा भनेर कसैलाई पनि मानिँदैन। अनि यसमा चाहिँ नेपालीको मा चाहिँ त्यो समूहमा दुईजना मात्रै देखेँ मैले, बाँकी भनेको सबै खैरीहरू सहभागी हुने। अनि टिचर पनि उहाँको डेभिड फेरी भनेको चाहिँ ब्ल्याक हिथमा उहाँ बस्ने, अनि उहाँ चाहिँ यसको असिस्टेन्ट टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ खैरी हो। अब म अनि मेरो प्रश्न चाहिँ उहाँलाई थियो, यो त मैले हिन्दूहरूले अथवा बुद्धिस्टहरूले अथवा नेपालीले इन्डियनले मात्रै चाहिँ यो गर्छन् भन्ने लाग्थ्यो, तपाईँ आफै चाहिँ यो देशमा बसेका मान्छे, तपाईँ यसमा कसरी जानुभयो भनेर मैले उहाँलाई सोधेको। उहाँले चाहिँ इमान्दारीपूर्वक भन्नुभयो, मेरो सिस्टरले मलाई इन्करेज गरे हो र म चाहिँ लकी रहेछु, मैले यसमा सहभागी हुन पाएँ र गरिराखेको छु। म चाहिँ 1970मा इन्डिया गएको बेलामादेखि मैले सुरु गरेको हुँ र म अहिले कन्टिन्यू गरिरहेको छु भनेर उहाँको एज एराउन्ड 70, 80, 85को एजको हुनुहुन्थ्यो, हट्टाकट्टा हुनुहुन्थ्यो। र उहाँको यही अब मनकै कुरामा चाहिँ यो सबैको लागि एउटा च्यालेन्ज र अपर्च्युनिटी, त्यही मनमै काम गर्न जाने यात्रा भनेर यसलाई क्लोज गर्न सकिएला अहिलेलाई। आशिषजी।
हजुर, हस्, thank you हजुरजी। शिव, ठिकै छ, मैले अलिअलि बुझे जस्तो नि लाग्यो। कुनै बेला ऊ भयो भने, भाग्यले साथ दियो भने, मिल्यो भने त्यतातिर पनि लागौँला। हजुर, अनि शिवजीलाई पनि एउटा छोटो छोटो मिठो नै भन्नु, धाममै यहाँलाई जस्तो कि अस्तिको क्रुज चाहिँ एउटा धाममै गएर आनन्द लिएको जस्तो एउटा वातावरण बनेको जस्तो लाग्यो। अनि प्रत्येक मलाई चाहिँ के अब त्यतातिर पनि मेरो त्यति धेरै एक्सपिरियन्स नभएर कुनै पनि भजन कीर्तनको आनन्द एउटा हुन्छ होइन, त्यो परमात्माको नाम लिएर त्यसमा एउटा मग्न भइसकेपछि जुन एउटा आनन्द मिल्छ, त्यो आनन्द यहाँलाई एउटा कसरी भने सब्जेक्टिभ रूपमा एउटा एक्ज्याक्ट भन्नुपर्दा मेजरेबल अमाउन्टमा सोद्धाखेरि चाहिँ त्यो आनन्द यहाँलाई कति दिनसम्म रहन्छ, कति दिनपछि चाहिँ फेरि त्यो कौतूहलता हुन्छ, मलाई अब सत्सङ्ग चाहियो अथवा कीर्तन गर्नु पर्यो हुन्छ, त्यो कन्टिन्युस हुन्छ कि अथवा चाहिँ नि त्यो कति दिनपछि चाहिँ, मतलब मैले एउटा चाहिँ क्वान्टिटेटिभ हिसाबले हेर्न खोजेँ कि कीर्तन चाहिँ नि कति दिनपछि चाहिँ फेरि त्यो कौतूहलता हुन थाल्छ मलाई, ओहो मेरो त 3 दिन भइसक्यो, 2 दिन भइसक्यो, त्यो हुन्छ कि प्रत्येक दिन हुन्छ कि बिहान साँझ बिहानै हुन्छ कि भनेर यहाँलाई सोध्न मन लाग्यो कि।
ए हजुर, यो अब भागवत गीताकै रेफरेन्समा हेर्नुहोस्, अब सतत कीर्तयन्तो माम यतन्तश्च दृढव्रता नमस्यन्तश्च माम भक्तम नित्ययुक्ता उपासते भनेर भगवान्ले सतत कीर्तयन्तो माम, यो कीर्तन भनेको चाहिँ सधैँ गर्ने, एकछिन गर्ने होइन, साँझ गर्ने होइन। यो भगवान्को नाम रूप होइन, गुण लीलाको कुराहरू चाहिँ यसैबाटै शान्ति आउँछ, यसैबाटै चाहिँ सुख आउँछ, यसैबाटै प्रत्येक हरेक कुरा हामीहरूले चाहेको चाहिँ होइन। सतत कीर्तयन्तो यतन्तश्च दृढव्रता, त्यो पनि दृढ भएर अलिअलि एकछिन गर्ने होस् भन्ने होइन। नमस्यन्तश्च माम भक्त, मेरो भक्त भन, नित्ययुक्त उपासते, त्यो पनि उपासना नित्य नित्य नै आयो त्यहाँ पनि होइन। त्यही भएर हामीहरूले चाहिँ यो प्र्याक्टिस भनेको चाहिँ नित्य प्र्याक्टिस हो। यसमा चाहिँ मैले एक दुईवटा इक्जाम्पल दिन्छु। हामीहरूले चाहिँ कुनै कुरा पनि यो किन यसमा सत्यता छ भनेर मेरो आफ्नो एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ कुनै कुरा पनि हामीहरूले चाहिँ धेरै गऱ्यो, जस्तै फिल्महरू एकचोटि हेऱ्यो भने अनि त्यसपछि त्यो फेरि हेरौँला, एक दुईचोटि हेरौँला। हामीले नि हेर्थ्यौँ सानो बच्चाको बेलामा, एउटा कान्छी फिल्म भन्ने थियो, दुई तिनचोटि हेरेँ। त्यसपछि अलि त्यसको डायलगहरू पनि थाहा थियो हामीलाई सबै, तर त्यो चाहिँ लङ लास्टिङ हुँदैन, त्यसपछि अलि त्यो मन लाग्दैन। अनि त्यसपछि अरू कुराहरू पनि हरेक कुराहरू हामीहरूले मेटेरियल वर्ल्डको चाहिँ कुराहरूलाई चाहिँ हामीहरूले चाहिँ रिपिट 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 गरिराख्यौँ भने त्यसमा चाहिँ टेस्ट हुँदैन खास। त्यो टेस्ट बिस्तारै चुइङगम जस्तो चाहिँ एकचोटि चाहिँ चबाइसकेपछि त्यसको सुरुमा रस आउँछ, त्यो बिस्तारै जाएपछि त्यो बेरस भएर जान्छ। तर यो स्पिरिचुअल वर्ल्डको चाहिँ यो भगवान्को नाम होइन, कीर्तनहरू योहरू भनेको चाहिँ एउटा रस चाहिँ यो सही जहिले थपिँदै जान्छ, अझै जति गऱ्यो त्यसमा चाहिँ रस टपअप, त्यसमा रस हुँदै जान्छ। रस भएपछि अझै सेवन गर्न मन लाग्छ, त्यसलाई अझै सेवन गर्न मन लाग्छ। अनि जति सेवन गर्यो त्यति फेरि यति एउटा हजुरलाई सानो इक्जाम्पल दिन्छु। यो चतुर्मास अहिले चलिराखेको छ। चतुर्मास पछि चाहिँ अनि कार्तिक मङ्सिरको बेलामा चाहिँ दामोदर मन्थ भनेर होल मन्थ चाहिँ दामोदर लीलाको चाहिँ बारेमा ऊ हुन्छ, त्यहाँ चाहिँ वर्णन हुन्छ। अनि त्यो महिनाभरि दामोदर यशोदा माताले चाहिँ होइन, कृष्णले चाहिँ त्यो चोर्नु भएको थियो, दही पोखिदिनु भएको थियो, उहाँलाई चाहिँ साइडमा राखेर उहाँले चाहिँ दुधको चाहिँ त्यो पोखियो भनेर हेर्न जानुभयो। अनि त्यसपछि त्यो गर्दाखेरि त्यो कृष्णलाई चाहिँ मन परेन, मलाई मभन्दा दुध इम्पोर्टेन्ट भनेर चाहिँ त्यो पोखिदिनु भयो। त्यसपछि उहाँलाई चाहिँ एकछिनलाई चाहिँ धेरै चञ्चल भयो भनेर एउटा ओखलमा चाहिँ बाँधेर राखेको, त्यो ओखलै बोकेर लगेर त्यसपछि दुईवटा ट्री पनि त्यो ढलाउनु भयो भन्ने त्यो कथा छन्। अनि त्यो कथा चाहिँ 30 दिनसम्म हुन्छ। 30 दिनसम्म हरेक हरेक फरक फरक घरमा हुन्छ, हामीहरूले पनि गर्छौँ कथा पालो पालो। अनि दीपदान र त्यो कथा फेरि यतिचोटि सुनियो कि 30 हरेक वर्ष 3-4 वर्ष भयो। अब इमेजिन गर्नु कि एउटा कथा 30 दिनसम्म त्यही कथा सुन्यो, फेरि अर्को वर्ष आउँछ, फेरि 30 दिनसम्म कथा। अहिले पनि कसैले त्यो दामोदर लीला कहीँ कतैबाट भन्यो भने मलाई त्यो कसरी कसरी भन्नुहुन्छ, कसरी सुन्नु, त्यो जाँदैन कि हेर्नु। त्यो यो चाहिँ किन यस्तो हुन्छ भन्दाखेरि यो स्पिरिचुअल वर्ल्डबाट आएको रहेछ भन्ने मेरो एउटा सानो रियलाइजेसन हो कि यो चाहिँ है। अनि अब कुतूहलता छ हेर्नु, तर प्र्याक्टिकल हामीहरू अब बद्धजीव छौँ, हामीहरू यही मटेरियल वर्ल्डमै छौँ, कमिटमेन्टहरू छ, अर्जेन्सीहरू छ यहाँको पनि, त्यही भएर अब लिमिट छ आफ्नो। तर यो यसलाई चाहिँ मैले थोरै साइलेन्ससँग पनि जोड्न चाहन्छु होइन, किनभने त्यसको पनि टपिक चाहिँ अलिकति यो जप नाम जप पनि जप्दाखेरि पनि यो मेडिटेसन भनेको चाहिँ यो किन भन्दा हरिको नाम भनेको चाहिँ हाम्रो मेडिटेसन भनेको पनि त्यही नै हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेको चाहिँ उच्चारण गर्ने र त्यही नै सुन्ने, उच्चारण गर्ने त्यही नै सुन्ने। त्यसले गर्दा बाहिरी कुराहरूलाई चाहिँ आउट हुन्छ त्यो चाहिँ होइन। त्यही मेडिटेसनको मेन ऊ पनि त्यही नै हो, मेडिटेसनको माध्यम पनि त्यही नै हो। हरिको नाम पनि भयो र मेडिटेसन पनि भयो, दुईवटा चाहिँ कुरा हुन्छ। र त्यसमा चाहिँ कसरी साइलेन्ट बन्न सकिन्छ भन्दाखेरि चाहिँ हामीहरूलाई अहिले भक्तिशास्त्रीको मैले यहाँ कोर्सहरू गरिराखेको छु, 6 महिना भयो, यो नयाँ कोर्स हो। भगवद् गीता सकेपछि त्यसपछि अलिकति एकदम फर्दर डिटेलमा चाहिँ अनि त्यसमा चाहिँ हामीहरूलाई एउटा प्र्याक्टिकल्ली चाहिँ क्लासमा चाहिँ के प्र्याक्टिस गराउनु भएको थियो भने हामीहरूले चाहिँ एउटा कर्म, एउटा चाहिँ कर्ममा चाहिँ अकर्म हुन्छ र अकर्ममा चाहिँ कर्म कसरी गर्ने। हामीहरू कर्म गरिराखेका छौँ तर त्यसमा पनि अकर्म हुनसक्छ, त्यसबाट कुनै पनि बन्धनहरू, कुनै पनि एट्याचमेन्टहरू, कुनै पनि त्यसबाट चाहिँ नकारात्मक चाहिँ हाम्रो चाहिँ कर्म बन्धनमा परिँदैन हामी। र हामीहरूले चाहिँ अकर्म गरेका छु भने पनि हामीहरू चाहिँ बन्धनमा चाहिँ परिराखेका हुन्छ होइन। हरेक सास फेरेको पनि कर्मै हो होइन, सोचेको पनि मानस वचन बाणी होइन सबै दिमागमा पनि आएको। त्यसलाई चाहिँ के गर्नुभएको थियो भने दुईवटा इक्जाम्पल दिनुभएको थियो। एउटा चाहिँ तिमीहरू चाहिँ ल ओके, तिमीहरू चाहिँ 2 मिनट चाहिँ साइलेन्ट बस, एकदम no whatsoever, no talking, silent एकदम भनेर। त्यसपछि 2 मिनट साइलेन्ट बस्यौँ। त्यसपछि क्वेसन के थियो भने तिमीहरू दिमागमा चाहिँ के के आयो, ओके you're silent, तर दिमागमा चाहिँ के के चाहिँ आएको थियो होइन भनेर अलिकति अब आफ्नो दिमागमा आएको त सेयर गर्न मिल्दैन, यो सेयर गऱ्यो भने त होल हाम्रो सबै कमाएको इज्जतदेखि लिएर यो सबै सबै बेइज्जतै हुन्छ होइन। तर चाहिँ इक्जाम्पल प्र्याक्टिकल लेसन के थियो भने हामी साइलेन्ट थिएनौँ, त्यहाँ चाहिँ हरेक किसिमका कर्महरू चाहिँ भइराखेको थियो क्या, कर्महरू भइराखेको थियो होइन, त्यो मानसिक कर्महरू भइराखेको थियो। तर त्यसलाई चाहिँ ओके अब चाहिँ अब त्यसको उल्टो चाहिँ तिमीहरूलाई चाहिँ मैले चाहिँ एक राउन्ड हाम्रो क्लासमा तिमीहरू राउन्ड राउन्ड जाने हो, सबैजनाले च्यान्टिङ आफ्नो ब्याग निकाल्नु, ब्याग छैन भने अब फिङ्गरमा काउन्ट गर्नु, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर चाहिँ 2 राउन्ड चाहिँ जानु भनेर हामीहरू त्यो गर्दै गर्दै गयौँ, सबैजनाले गरे। त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने यो चाहिँ this is, यो चाहिँ अकर्म, यो कर्ममा चाहिँ अकर्म, यो के चाहिँ आएन, के भगवान्को नामको गुण भइराखेको छ, भगवान्को सेवा भइराखेको छ र यसमा अरू कुनै पनि विचारहरू आएको छैन र कुनै पनि कर्म यसमा चाहिँ छैन, यो चाहिँ अकर्म भयो। कर्ममा चाहिँ अकर्म। पहिलाको कारण के भयो, पहिलो इक्जाम्पल के भयो भने त्यो चाहिँ अकर्मदेखि नि तर चाहिँ त्यहाँ कर्म भइराखेको छ है। अब मेन्टल कुरा मैले यो काट्न खोजेको होइन, अन्यथा नलिनु होला। यो विदुरजीले आफ्नो एक्सपिरियन्स बताउनु भयो, त्यसमा सत्यता छ होइन, त्यो चलिराखेको छ, त्यसमा सत्यता छ। तर मैले हामीहरूको प्र्याक्टिसको बारेमा थोरै चाहिँ यसको बारेमा यो टपिक नै यही भएको हुनाले मनलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भनेर अर्जुनले पनि भागवत गीतामा आउँछन्, गीता म स्टुडेन्ट भएको हुनाले गीताकै पर्सपेक्टिभ दुई तिनवटा कुरा भन्छु। अर्जुनले पनि मैले चाहिँ यो मन चाहिँ यो भागवत गीताको चाहिँ यो चाहिँ अष्टाङ्गको चाहिँ कुराहरू यम नियम आसन प्राणायाम होइन, त्यसपछि प्रत्याहार भनेर यसरी चाहिँ आठवटा चाहिँ जस्तो ध्यान के अरे धारणा ध्यान समाधि भनेर यो आठवटा स्टेप चाहिँ गइसकेपछि यसमा त धेरै कन्ट्रोल गर्नुपर्ने रहेछ, माइन्ड कन्ट्रोल गर्नुपर्ने रहेछ। तर मैले त माइन्ड कन्ट्रोल म त क्षेत्रीय हो, मलाई माइन्ड कन्ट्रोल गर्न खासै आउँदैन, बरु हावाबरु मैले कन्ट्रोल गर्न सक्छु होइन, तर यो चाहिँ यो माइन्ड कन्ट्रोल गर्न सक्दिनँ भनेर चाहिँ कसरी गर्ने भन्दाखेरि अभ्यास होइन वैराग्य भनेर उहाँले चाहिँ टिप्स पनि दिनुभएको थियो भगवान् कृष्णले। अनि त्यसपछि मनलाई चाहिँ 6.6मा, भगवद् गीताको 6.6मा मनलाई चाहिँ control mind is the best of friends र uncontrol mind is the worst of enemies भनेर हामीले मनलाई चाहिँ साथी, सबभन्दा मिल्ने साथी पनि हुनसक्छ। मनलाई चाहिँ हामीहरूले चाहिँ आत्मातर्फ चाहिँ माइन्ड अलिकति इन्टेलिजेन्स अलिकति सार्पन गरेर मनलाई चाहिँ हामीहरूले आत्माको काममा लगाउन सक्यौँ भने मन चाहिँ हामीहरूको सबैभन्दा मिल्ने साथी हुनसक्छ। तर मन चाहिँ उता चाहिँ भौतिक सेन्सेसहरू होइन तलतिर चाहिँ गयो भने, यो चाहिँ इन्द्रियतर्फ गयो भने यो चाहिँ सबैभन्दा वर्स्ट एनिमी, हाम्रो एनिमीभन्दा पनि होइन शत्रुभन्दा पनि अझै सबैभन्दा नराम्रो शत्रु पनि हुनसक्छ भनेर भगवद् गीतामा श्लोकमा दिएको छ। त्यही भएर हामीहरूले चाहिँ यो सबै कुराबाट डिट्याच, यो छोडेर मात्रै हुँदैन, छोडेपछि त्यसलाई चाहिँ छोडेकोलाई कम्पेन्सेट गर्नलाई के गर्ने, कुनै कुरामा चाहिँ मनलाई लगाउनुपर्छ, काममा चाहिँ केहीमा लगाउनुपर्छ। लगाएपछि अनि यो चाहिँ हामीहरूले यसलाई वैराग्य भनिन्छ। युक्त वैराग्य नै हो, खास छोड्नु मात्रै वैराग्य होइन, जोड्नु पनि वैराग्य हुन्छ। किन भन्दा हाम्रो चाहिँ अब लोवर टेस्टहरू बिस्तारै अब टेस्टहरू लोवर टेस्ट चाहिँ हराउँदै गयो भने हामी हायर टेस्ट कुनै कुराको पनि अलिकति हायर टेस्टमा चाहिँ हाम्रो मन गयो भने त्यो आफै आफै छुट्दै जान्छ, मनलाई छुटाउनु पनि पर्दैन यो कुराहरूबाट। अनि त्यही भएर त्यसलाई नै युक्त वैराग्य भनिन्छ। सर त्यही भएर कृष्ण कन्सियसनेसको main one of the philosophy utility भनेको चाहिँ मेन युटिलिटी भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट प्रिन्सिपल चाहिँ चारवटा प्रिन्सिपलहरू छ। Utility, books are the basis होइन, शास्त्रहरू चाहिँ बेसिस हो र युटिलिटी is the principal भन्ने यो प्रिन्सिपल हो र प्युरिटी is the force भनेर चाहिँ र प्रिचिङ is the essence भनेर चारवटा प्रिन्सिपलहरू छ। त्यसमा चाहिँ युटिलिटी भनेको के हो भने हरेक कुराहरूलाई चाहिँ हामीहरूले कुनै पनि कुरा नराम्रो हुँदैन, कुनै कुरा चाहिँ मन पनि नराम्रो होइन, तर मनलाई नै हामीहरूले चाहिँ जस्तै सामानहरू चाहिँ कृष्णको भगवान्को सेवामा लगाए जस्तै मनलाई र हामीले बुद्धिलाई चाहिँ सेवामा लगाउन सक्यौँ भने अनि त्यसबाट चाहिँ हामीहरूको नम्बर वान मन कन्ट्रोल हुन्छ। मन कन्ट्रोल भइसकेपछि हामीहरूलाई चाहिँ कन्ट्रोल भन्दा पनि उसलाई चाहिँ हायर पर्पजमा लगाइदिने हो कि खास कन्ट्रोल गर्ने भनेर मन कन्ट्रोल हुँदैन। कति कति छ होइन, विश्वामित्र ऋषिकोदेखि लिएर होइन थुप्रै इक्जाम्पल्सहरू छन् मन कन्ट्रोल कसरी हुँदैन भनेर।
त्यसलाई मैले लामो गराइनँ, यति मात्रै छोटो राखेँ आजलाई है। हरे कृष्ण।
हजुर, हस्, धन्यवाद विद्रुजी, शिवजी। हस्, मेरो समय यति नै भयो। समीरजी, माधवजीको पनि सुनौँ अनि बिदा होला। आज समय पनि अलिकति कम कमै छ, म एकातिर जानुपर्ने पनि छ। हजुर, हस्, हस्। माधवजी, समीरजी, हामी राउन्डमै छौँ। यसो आफूलाई लागेको जिज्ञासाहरू सोध्ने, केही मनमा लागेको कुराहरू भन्ने। हजुर, माधवजीबाटै सुरु गरौँ न त।
हजुर हजुर, जति सुन्यो त्यति आनन्द। हेर्नुहोस् है, मलाई खासै मेरो छैन मेरो त्यस्तो ऊ चाहिँ, तैपनि कति मिठो वचन बाणी सुन्न पाइयो र शिवजी हाम्रो मित्र सत्सङ्ग पनि जति यो सत्सङ्ग, यो भजन, यो ध्यान, यो एकछिन गरेर आज गरेर एक हप्ता को ग्यापमा गरेर मात्रै पनि नपुग्ने रहेछ कि यो 24 घन्टा हामी जति मग्न हुन सकियो त्यति नै आनन्द हुने रहेछ कि। मेरो सवालमा चाहिँ मलाई अहिले भजन एउटा भजन मात्र सुनेर पुग्दैन, जति जति सुने पनि नपुग्ने अवस्थामा गएको छ। अरूले त टचै गर्दैन, अरू कुनै पनि मलाई सुन्न मन लाग्दैन। ध्यान एक घन्टा गरेर पुग्दै पुग्दैन, घन्टौँ जति घन्टा छ सकभर त्यसैमा मात्रै हराउनुमा पाए हुन्थ्यो कि जस्तो फिल हुन्छ कि अहिले त जति गरे पनि पुग्दैन। यो के भएको हो, म अचम्म लाग्छ। त्यति आनन्द जो मलाई आँखा चिम्लेर, आँखा चिम्लिनु पनि पर्दैन, त्यसमा जब एक किसिमको जुन सेन्सेसन जुन विपसनामा प्राप्त गरेँ मैले, जुन आफ्नो यो टाउको मलाई मेरो टाउको जस्तो फिलै हुँदैन। यो त एउटा बेलो हावा भरिएको बेलुन हो, कुनै पनि बेला फुट्न सक्छ। त्यो खालको एउटा सेन्सेसन आउँछ जुनमा केही पनि जो पीडा, चिन्ता, दुःख, असुविधा भन्ने कुरा केही फिलै हुँदैन। संसार त यही रहेछ पो जस्तो लाग्न थालेको छ कि हिजो आज अरू केही छैन है। I don't need anything. मलाई के अब यो पनि चाहियो पनि छैन, त्यो चाहियो पनि छैन। त्यो अझै म त्यहाँ कहाँ कहिले होला त्यो चिज देख्ने, त्यो चिज पाउने, केही त पक्का छ भन्ने खालको चाहिँ फिल भएको छ। म कहाँ जाने होला, मेरो गुरु कहाँ होला, अझै मलाई राम्रो बाटो देखाइदिने, म कतै यसैमा हराएको पो छु कि, पक्का छ छन् त छ, त्यसकै खोजी मलाई कहाँबाट आउँछ, कहिले आउँछ, म अझै अर्को विपसना जान पाए हुन्थ्यो कि भन्ने पनि लाग्छ। अब भन्दैमा पनि नहुने चाहिँ फेरि होइन, आफ्नो यहाँ व्यवहारिक कामहरू पनि हुन्छ, परिवार छ, सबैलाई पनि हेर्न पर्यो। त्यो हेर्दा हेर्दै पनि आफ्नो दिनगन्ती चाहिँ म त्यसरी नै गरिरहेको छु। जहाँ जतिखेर मैले कामभन्दा बढी ध्यान बस्छु, काम जति गर्छु म गाडी चलाउँदाखेरि पनि एक किसिमको ध्यानमै हुन्छ जस्तो लाग्छ हिजो आज। ट्राफिक लाइटमा बक्किन्छु, त्यहीँ हराउँछु म। गाडीमा भजन लागेको हुन्छु, भजन बाहेक मलाई अरू केही सुन्नै मन लाग्दैन। त्यसमै आनन्द, त्यसमै स्वर्ग, संसारै त्यसमा रहेछ जस्तो लाग्छ। अब अरू अन्यत्र चिजमा चाहिँ अब त्यो मेरो जानै छोड्यो कि यो के भयो, जे भइरहेको छ त्यो चाहिँ मलाई बहुत राम्रो भइरहेको छ जस्तो चाहिँ फिल पनि चाहिँ छ। I'm getting really blessed. म ब्लेस्ड नै छु, हजुर जस्तो सत्सङ्गीसँग जोडिन पाएको छु, सुन्न पाएको छु र होपफुल्ली अझै पनि हजुरहरूकैबाट त्यो एउटा सेल्भेसन आउँछ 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 भन्ने किसिमको आत्मविश्वास छ। लान्छ मलाई जहाँ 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 लान पर्ने हो लान्छ, त्यो दिन आउँछ भनेर त्यसकै प्रतीक्षामा छु। ल जय होस् हामी सबैको है, यति भने।
हजुर विदुरजी, समीरजीको केही छ कि सुन्ने हो कि?
अनि केही पनि छैन सर, म एकछिन यता सुनि मात्र आएको छु सर। म अलिकति उसमा एउटा मान्छेसँग बिजी छु सर, यहाँ म सुन्ने मात्रै हो सर।
ए हजुर। ए हजुर। हजुर, हस् हस् हस्।
हस्। विदुर सरको बसाइ चाहिँ कति हो सर उता नेपाल?
हजुर, म 2 हप्ताको लागि आएको, आज मेरो दोस्रो दिन हो। हिजो बेलुका आइपुग्यो।
ए।
त्यही त, त्यहाँ फोटो देखाइदियो र सरलाई। ठिकै छ सर, हस्।
सरी है, हामी रेकर्डिङमा छौँ। यो फर्मल सेसन सकेपछि अनि त्यसपछि मैले रेकर्ड स्टप गरेपछि फेरि अरू अरू कुरा गरौँला नि।
अनि हाम्रो माधव सरले अहिले भनेको जस्तै यो चाहिँ यो ध्यानका प्रक्रिया, यो मैले के बुझेको छु यसलाई भनेदेखि यो हामी हिँड्ने क्रममा छौँ, सबैजना आफ्नै सुरमा हिँडेका छौँ। एकदम सही सही हो यो हिँड्ने। अनि यसको प्रमाण भनेको अहिले हामी जसरी जे जति जम्मा भयौँ, हामी यो सेड्युलभन्दा बाहिर आएर यसलाई पोस्टपोन यसरी गरौँ न त भनेर अनि आशिषजीको पहलमा, किनभने उहाँले त्यसको ठ्याक्कै एक गम्भीरता बुझ्नुभयो। सबैजना हामी यसरी लागेका छौँ, यो हप्ता भएन अर्को हप्ता बसौँ भनेर उहाँले मेसेज लेखिदिनु भयो। त्यही मेसेजको आधारमा हामी यसरी बस्यौँ। यो एक अर्काप्रतिको विश्वास, ट्रस्ट, हामी सँगै हिँड्दा पक्कै पनि पुग्छौँ भन्ने कुराको जुन एउटा बटम लाइन थियो, पक्कै पनि त्यही हो। हामी अब यही हिँड्ने क्रममा कोही कता कोही के भनेर कोही के भनेर हिँड्नु त्यो प्रारब्धवश हामीले पाएको उपहार हो त्यो। अनि त्यसो हुँदा पनि यसको नि सुनौँ, यसको नि सुनौँ, के थाहा र भोलि एउटै बाटोमा हिँड्ने यात्री किन भइँदैन र, अथवा हिँडि पनि राखेका छौँ। अनि यो होसको यात्रा यो ट्राफिक लाइटमा अब भनेपछि मैले के बुझेँ भने पार्सियल्ली चाहिँ सुरु भएछ माधवजीको, किनभने म यहाँ आउँदा यहाँ आउँदा हुन्छु भन्ने। अब त्यो यहाँ हुँदा मात्रै होइन, हर पल हर क्षणमा हुनु चाहिँ हाम्रो लक्ष्य र उद्देश्य हुनु पर्यो। अब त्यही भइराखेको हो, तर भन्ने क्रममा चाहिँ यो बेलामा यो बेलामा हुन्छु भनेर चाहिँ अरू बेलामा हामीले काम गर्दा पनि हिँड्दा पनि यो अब एउटै बटम लाइन चाहिँ एभ्री श्वास, हरेक श्वासमा चाहे कृष्ण भनौँ, चाहे राम भनौँ, चाहे होसको कुरा गरौँ, चाहे कुनै आकार प्रकार नाम कुनै दिनु र नदिनुको निराकार रूपमा जब आफूलाई ढाल्न सकिन्छ अथवा कुनै आकार दिएरै ढाल्न सकियोस्, त्यो आफ्नो विश्लेषण आफूले प्रारब्धवश पाएको एउटा वरदान पनि होला त्यो। तर हामी सही बाटोमा छौँ भन्ने कुरा चाहिँ लाग्यो। म त्यति मात्रै भन्न खोजेँ। हस् आजजी, जय होस्।
हजुर, अब शिवजीबाट समापन गर्ने हो कि त?
ए हुन्छ, के अरे आशिषजी, यो हामीहरू सबै यो डिफ्रेन्ट डिफ्रेन्ट पाथहरू, डिफ्रेन्ट डिफ्रेन्ट मेथड्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट, अहिले अब नेपालमै हेरौँ, नेपालको समसामयिक विषयमा कुरा गर्दाखेरि पनि होइन, सबै यो कहाँबाट आएको छ भन्दाखेरि चाहिँ हामीहरू आत्मा हो भनेर नजानेर हामीहरू चाहिँ यही बडी हो, यही जीव हो भनेरै त्यहीँबाट हाम्रो आइडेन्टिटी चाहिँ फल्स इगो भनेर हामीहरूले पहिला चाहिँ माइन्ड इन्टेलिजेन्स र फल्स इगो भन्ने चाहिँ एउटा चाहिँ मिथ्याको चाहिँ अहङ्कार छ नि, म चाहिँ यो सम्प्रदायको हो, म यो धर्मको हो, म यो समुदायबाट हो, अनि त्यसपछि हामीहरू चाहिँ धर्म नमान्ने खाले हौँ, हामीहरू यो धर्म मान्ने खाले हौँ, हाम्रो चाहिँ विकास चाहिएछ, हामीलाई अरू केही चाहिएको छैन भनेर यो चाहिँ सब यो के यसलाई हामीहरूले सूक्ष्म रूपमा हेऱ्यौँ भने चाहिँ यसले चाहिँ सबैलाई के लगेछ भने सबैलाई म यो जातको हुँ, म यो चाहिँ यो कम्युनिटीको, यो धर्मको हो भन्ने बित्तिकै हामी आत्मा हो भन्ने कुरा चाहिँ बिर्सिहाल्यो कि बोडिली प्लेटफर्ममा हाम्रो चाहिँ जिउको हामी चाहिँ यो जुन हामीले देख्छौँ भौतिक कुरामा चाहिँ गइहाल्यो कि त्यहाँ आध्यात्मिकता हराएर यो सबै कुरा भइरहेको छ। नत्र भने जुन दिन चाहिँ मान्छेहरूले चाहिँ आध्यात्म बुझ्छ, आध्यात्म बुझेपछि के हुन्छ भने सबै हामीहरू त आखिर एउटै त रहेछ होइन, हाम्रो चाहिँ आत्माबाटै परमात्माबाटै आत्मा भएर आत्मा चाहिँ सबै हामीहरू आत्मा हो भनेर नबुझेसम्म चाहिँ यो कुराहरू चाहिँ चलिरहेको छ होइन। त्यसको बारेमा चाहिँ हामीहरूले अर्को अर्को सेसनमा चाहिँ अलिकति कभर गरौँला। भागवत गीतामा पनि त्यसको बारेमा चाहिँ अलिकति दिएको छ, यो कसरी चाहिँ चलाउँछ, मायाले चाहिँ कसरी हामीहरूले चाहिँ शक्तिहरू हुन्छ। भगवान्को चाहिँ दुईवटा शक्ति हुन्छ, एउटा चाहिँ अन्तरङ्ग शक्ति भन्ने आध्यात्मिक शक्तिहरू हुन्छ, भित्र चाहिँ इन्टरनल पोटेन्सी जसले चाहिँ भगवान्का लीलाहरू गराउँछन्, भगवान्को चाहिँ हामीहरू भगवान्प्रति चाहिँ भगवान्को चाहिँ माया भन्ने, माया पनि दुई किसिमको हुन्छ, एउटा भगवान्को माया होइन, एउटा महामाया र योग माया भन्ने। योग मायाले चाहिँ हामीहरूलाई भगवान्सँग नजिक पुर्याउनुहुन्छ र भनी महामायाले चाहिँ हामीहरूले संसारमा चाहिँ भुलाइराख्नुहुन्छ। र हामीहरूले चाहिँ यो शक्तिले पनि हामीहरूलाई इन्टरनल पोटेन्सीले हामी इन्टरनल्ली चाहिँ आध्यात्मिक जगत बाटोतिर जान लायौँ भने हामीहरूले बुझ्दै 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 जान्छौँ। तर हामीहरूले चाहिँ यो चाहिँ बुझेनौँ भने, हामीले आध्यात्मिक बाटोमा गएनौँ भने हामीहरू भौतिक बाटोमा जान्छौँ। भौतिक बाटोमा गएपछि त्यसपछि त हामीहरूलाई यस्तो साइकलमा के भिसियस साइकल भन्छ नि एउटा इङ्ग्लिसमा, नेपालीमा थाहा भएन मलाई, एउटा चक्रव्यूहमा चाहिँ फसाइदिन्छ कि कस्तो हुन्छ नि, महामायाको पनि मायाको पनि दुईवटा रूप हुन्छ, एउटा चाहिँ आवरण शक्ति हुन्छ, आवरण आत्मिका शक्ति हुन्छ, आवरणले चाहिँ हामीलाई ढाकिदिन्छ कि सबै छोपिदिन्छ। अनि त्यसपछि छोपेपछि के भने हामीहरूले चाहिँ कम्प्लिटली यो आध्यात्मिक जगत को हो, भगवान् को हुनुहुन्छ यो आत्मा के हो, परमात्मा के हो, म यहाँ किन आएको भन्ने यो सबै कुराहरू चाहिँ छोपिदिन्छ। एउटा चाहिँ आवरण लगाइदिएपछि हामीहरू चाहिँ त्यसबाट कम्प्लिटली सेपरेट हुन्छ आत्मा हुन्छ। त्यति मात्रै होइन कि अर्को चाहिँ प्रक्षेप आत्मा, प्रक्षेपण भन्ने हुन्छ नि, प्रक्षेपण भनेको फालिदिने, तान्ने, प्रक्षेपण आत्मिका शक्ति भन्ने हुन्छ। त्यसले चाहिँ हामीहरूलाई के भने एउटा चाहिँ इमेज एउटा प्रोजेक्ट गरिदिन्छ कि यस्तो हो, तिमी त यस्तो हो है, हामीहरू भने अब यस्तो हो, तिमीहरू भने यस्तो हो, तिमी यो हो, तिमी इन्जिनियर हो, तिमी भने बाहुन हो, तिमी भने नेपाली हो, तिमी भनेको चाहिँ यो समाजमा चाहिँ एउटा प्रतिष्ठित यतिको व्यक्ति हो भनेर चाहिँ हामीहरूलाई चाहिँ एउटा इमेज प्रोजेक्ट गरिदिन्छ त्यो प्रक्षेपण शक्तिले। प्रक्षेपण भएपछि हामीहरू चाहिँ कर्म, हामीहरूको चाहिँ मन, बुद्धि, अहङ्कार, कर्म सबै चाहिँ त्यसैमा त्यही घुमाउनलाई अब म यतिको सोसियल स्ट्याटस हो भनेपछि मलाई कस्तो कार चाहिन्छ, मलाई कस्तो घर चाहिन्छ, म कसरी बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ, इन्जिनियर हो भनेपछि इन्जिनियर आइडेन्टिफाई भएपछि त्यही अनुसारको सोसाइटी बन्छ। एउटा चाहिँ म चाहिँ होइन, म त एउटा चाहिँ हाम्रो के अरे नेपाली हो भनेपछि नेपालको कसरी उ गर्ने, अरू देश मतलब छैन, यो धर्मको भनेपछि त्यो धर्म मात्रै मेरो, अरू चाहिँ मलाई मतलब छैन भनेर मान्छेले चाहिँ त्यसैमा कर्म गर्छ। त्यसैमा कर्म गरेपछि के हुन्छ, फोकस गर्छ, कम्प्लिटली आध्यात्मिक कुराहरू छोडेर मान्छे भौतिक जगतमा चाहिँ जान्छ। त्यसैले हामीहरूलाई जन्म मृत्यु जरा व्याधिको यो साइकलमा चाहिँ यो घुमाएको घुमाइ घुमाएको घुमाइ गर्छ। त्यसपछि हामी यहाँबाट कहिल्यै पनि उँभो लाग्दैनौँ। आजलाई चाहिँ यति भने, अनि हामीहरूले अलिकति डिटेलमा चाहिँ कभर गर्ने हो भने हामीहरूले चाहिँ यसलाई नेक्स्ट सेसनमा अथवा फ्युचर सेसनमा कुनै दिन गर्न मिल्छ।
एकदम सही।
यो हामीहरूले चाहिँ अलिकति डिटेलमा, किनभने अलिकति टेक्निकल छ, थोरै समयमा अलिकति मिल्दैन, यति नै भने। हरे कृष्ण।
हरे कृष्ण।
हजुर, हस्, यहाँहरू सबैको जुन एउटा सक्रियता अनि एउटा यो प्रतिको आस्था भरोसा हुन्छ नि, हामी आफ्नो बाटोमा लागेका छौँ। अनि यो सत्सङ्गमा कहिलेकाहीँ हाम्रा ज्ञानका कुरा, कहिलेकाहीँ विवेकका कुरा होइन, अनि कहिलेकाहीँ यो बुद्धिविलासका कुरा, यो सबै कुरा के आउँछन्। अनि लास्टमा चाहिँ यो हामीले कसैलाई भन्ने भन्दा पनि आफूले जानेका कुराहरू सेयर गर्न खोजे होस्। यसमा 100% यो अब सही र असही भन्ने कुरा चाहिँ सुन्नेले निर्धारण गरिदिनु पर्ला होइन, र पनि एउटा राइट पाथमा लागिरहने प्रेरणा हामी सबैलाई मिलोस्। हस्, यहाँहरू सबैजना गुरु हुनुहुन्छ। मैले आशिषजीसँग सिकेका कुराहरू भयो, शिवजीसँग सिकेका कुराहरू भयो, माधवजीसँग सिकेका कुरा, समीरजीसँग सिकेका कुरा भिन्नै भिन्नै छन्, फरक फरक छन्, तर सबै अद्वितीय छन्। कोहीसँग कुनै कम्पेयर हुँदैन, किनभने हामी आफैमा एउटा युनिक छौँ। र पनि यहाँ जुन एउटा एक अर्काप्रतिको भरोसा छ, यो रहिरहेको प्रमाण पनि हो यो। हामी अस्ति हाम्रो आशिषसँग कुरा हुँदाखेरि यति वर्ष भएछ भनेर उहाँले भन्नुभयो, त्यो आशिष चाहिँ यति वर्ष 6 वर्ष पुगेर 7औँ वर्षमा लागेको छौँ भने मैले, अब त्यो चाहिँ नम्बर भयो। जति वर्ष लागे पनि हामीलाई करेक्सन गर्ने कसले त भन्दा हामी आफैले करेक्सन गर्ने हो। करेक्सन गर्ने यो चाहिँ राइट प्लेटफर्म हो है। अहिलेको जुन बसाइ यो रेकर्ड हुनु नहुनु, कसले सुन्नु कसले नसुन्नु भन्दा पनि हामी एक अर्कालाई त सुनेका छौँ नि। अनि यसलाई चाहिँ यसै गरी मलाई शिवजीले भनेको याद छ, अरू सबै कुरा यस्तो विदुरजी, अब तपाईँ अध्ययनमा चाहिँ अलिक ध्यान दिनुहोस्। अहिले केही वर्ष अगाडि नै उहाँले भन्नुभएको थियो। अनि यो सबैका केही न केही छन् के, यहाँ आफूले लाग्नुपर्ने गर्नुपर्छ। कसैले कोही सुनेको भरमा कोही मुक्त हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। सुनेको भरमा आफूले कति गरियो गरियो भने अध्ययन गरेर त्यसलाई उतार्न सकियो। यो बारम्बार च्यालेन्जै त्यही छ हाम्रो, अहिले सबैको च्यालेन्ज त्यही हो। अब अघि नै मैले भन्दा भन्दै पार्सियल्ली लाग्नु भएछ भने म गुरु हो र मैले यो निर्धारण गरेँ भन्ने लाग्यो। मैले कसरी किन भने त्यो बोल्दा बोल्दै त्यो छिनोफानो गर्ने अधिकार मलाई छैन नि। मैले चाहिँ यस्तो भएछ भने त्यो त मलाई लागेको कुरा मात्रै भने हो नि। तर हामी लागेका कुरा मात्रै यहाँ सेयर गरेछौँ। जो उहाँ पूर्णमुक्त भइसकेका हो कि त्यो मलाई के थाहा र। तर मैले बोल्दा बोल्दै के भन्छ भने हाम्रो बुद्धि विलासले गर्दाखेरि तपाईँ यसो लाग्नु भएछ भनेर झनै गुरुको रूप धारण गरिएर बोलिएछ। मैले त्यो अधिकार ममा छैन नि। म चाहिँ पहिला गुरु हुनुपर्छ भनेर लागेको मान्छे, अनि एउटै बटम लाइन चाहिँ मैले आशिषसँग सिकेको कुरा यो गुरु चाहिँ हुनु हुँदैन भनेर जानेको कुरा। अनि गुरु बन्नु भनेर चाहिँ ठुलो जिम्मेवारी रहेछ। सजिलै गुरुको कुरा हामी गर्दै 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 अगाडि आएका हौँ। र पनि मैले भन्न खोजेको चाहिँ हामीले जानेका कुराहरूलाई यसै गरी सेयर गर्दै गर्दै अगाडि जाँदाखेरि एकअर्कालाई करेक्सन पनि हुने। अहिले मैले आफूले बोल्दा बोल्दै धेरै कुराहरू करेक्सन म आफैले गरिसकेको छु। हस्, अरू यहाँहरू सबैको समय शुभ रहोस्, मङ्गल रहोस्। आशिषजीलाई धेरै धेरै धन्यवाद, यो समय जुराइदिनु भयो। यो उहाँकै पहलमा जुरेको समय हो र अब अरू निरन्तरता भन्ने छँदैछ है त। हस्।
पुरै जिम्मेवारी चाहिँ मैले होइन, शिवजीलाई पनि जान्छ है। उहाँले फोन गरेर मलाई सतर्क गराइहाल्नुभयो। म त यहाँले जोड्नुहुन्छ होला भन्ने ठानेको थिएँ। त्यही भएर यो हामी सबैजनामा कसै कोही पनि कम छैन, एकजनालाई मात्रै धन्यवाद दिन मिल्दैन भनेर शिवजीलाई पनि धन्यवाद ज्ञापन गर्दै है। मैले फेरि माइक यहाँतिर तेर्साइहालेँ तुरुन्त।